हामीलाई एलसिआइएफबाट विभिन्न शीर्षकहरूमा फन्ड उपलब्ध हुने गर्छन्। त्यसै अन्तर्गत हामीले सर्भिस ग्रान्ट अन्तर्गत स्कुल पेन्टिङ एन्ड रिपेयरिङ शीर्षकमा लियो जिल्ला परिषद ३२५ एम नेपालले जुन अप्लाई गरेको थियो, त्यो अप्लाई गरे मध्येबाट हामीलाई ४८०० डलर प्राप्त भएको छ। हामीले त्यो रकमबाट कुन ठाउँमा काम गर्ने भनेर हेर्दै गर्दाखेरिमा हामी समग्र शुक्लागण्डकी निरीक्षण गर्दै गर्दाखेरिमा हामीलाई यो स्कुल आउँदाखेरिमा यहाँ अलिकति जीर्ण पनि रहेको देखिया थियो। लामो समयबाट स्कुल रङरोगन पनि नभएको रहेछ। त्यो हुँदाखेरिमा हामीले प्रसँग केही विषयमा छलफल गर्दाखेरिमा स्कुलले त्यसलाई अगाडि बढाउन नसकेको पनि उहाँले जानकारी गराउनु भएको थियो। यसै अनुसार हामीले यो स्कुलमा यो रङरोगनको काम अगाडि बढाएका थियौँ।
सरकारले फी उठाउन नपाउने भनिरहेको अवस्थामा विद्यालयमा आर्थिक अवस्था चाहिँ एकदमै न्यून रहने, निजी स्रोतमा भएका शिक्षकहरूलाई पनि कसरी पाल्ने भन्ने चाहिँ धौधौ भइरहेको अवस्थामा रंगरोगन गर्न नसकेको अवस्था थियो। रंगरोगन कसरी गर्ने भनेर बडो चिन्ता भइरहेको अवस्थामा यो लियो इन्टरनेसनल मार्फत जुन चाहिँ यो विद्यालयमा रंगरोगन गरियो, पहिला चाहिँ रंगरोगन नभएको हुनाले बाहिरैबाट हेर्दा कति नराम्रो चाहिँ यो छोडेको स्कुल हो कि जस्तो देखिएको थियो भने अहिले रंगरोगन गरिसकेपछि विद्यालयमा चाहिँ अत्यन्तै चाहिँ राम्रो आकर्षक देखिरहेको छ।
यो कतिपय सामुदायिक सङ्घ संस्थाहरू अहिले जीर्ण अवस्थामा रहेका छन्। त्यो मध्येमा पनि एउटा रङरोगन अथवा भौतिक श्रृङ्गार पटार नभइरहेको अवस्थामा पनि लियो क्लबले हंशवाहिनी मावि एक्लेखेत स्थित हंशवाहिनी माध्यमिक विद्यालयमा एउटा लियो क्लब मार्फत यो रङरोगन असाध्यै जीर्ण भएको थियो। त्यसमा लियो क्लबको पहल कदमीमा यो जुन रङरोगन भएको छ, क्लबप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी लायन्स र लियोहरूले जहाँ समस्या छ त्यहाँ चाहिँ लायन्स लियो भनेर चाहिँ काम गरिरहेका छन् र यो क्षेत्रमा समग्र यो हाम्रो भौतिक विकास, आर्थिक विकास, सामाजिक विकासका कुराहरूमा सहयात्री भएर चाहिँ काम गरिरहेको छ। र Leo Club Dulegaunda Khaireni City, Lions Club Dulegaunda Khaireni City लगायत थुप्रै लायन्स साथीहरूले चाहिँ धेरै कामहरू गर्नुभएको छ। यो चाहिँ विशेष गरी शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 एक्लेखेतको श्री हंसवाहिनी माध्यमिक विद्यालय, यसलाई चाहिँ चयन गरेर जुन हामीले चाहिँ यति राम्रो सुन्दर काम सम्पन्न भएको छ।
लायन्स क्लब विशेष गरेर यो सामाजिक सेवाको काम गर्नको लागि स्थापना भएको क्लब, अन्तर्राष्ट्रिय स्तरको क्लब हो। हामी सामाजिक सेवा विशेष गरेर अब स्कुलहरूमा अनि जस्तै गरिब जेनदार बच्चाहरूलाई छात्रवृत्ति दिने, जस्तै अहिले स्कुलमै भइरहेको कार्यक्रम पनि यो रङ पनि हामी संयुक्त रूपमा यो स्कुल रङरोपण चाहिँ गरेका छौँ। यस्तै अब वृद्धाश्रमहरूमा वृद्धहरूलाई सहयोग गर्ने र विभिन्न अपाङ्गहरूलाई व्हिलचेयर वितरण गर्ने, विभिन्न सङ्घ संस्थाहरूमा वृक्षारोपण गर्ने कार्यक्रम चाहिँ यो लायन्सले गरिरहेको छ।
अहिले संसारभरमा 200 भन्दा बढी देशहरूमा लायन्स क्लब फैलिएको छ र झन्डै 14.5 मिलियनभन्दा बढी मानिसहरू लायन्समा आबद्ध हुनुहुन्छ र लायन्सले मुख्य लिडरसिप, फेलोसिप र फ्रेन्डसिप तिनवटा कामहरू गर्छ र जहाँ आपद पर्छ त्यहाँ लायन्स पुग्छ, सबभन्दा पहिला लायन्स पुग्छ।
यस कार्यक्रम सफल बनाउनका लागि यहाँका लायन्सहरूले, यहाँका स्थानीयवासीहरूले जुन भूमिका खेल्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Digilink, get connected, stay connected.